जो व्यक्ति नशाले मदोन्मत्त हुन्छ, रक्सी खाएर टिल परेको हुन्छ भनेदेखि त्यो व्यक्तिको स्वभाव कस्तो हुन्छ, बानी व्यवहार कस्तो हुन्छ? त प्रिय भक्त भागवत, एउटा रमाइलो प्रसङ्ग तर अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग अब हामीहरू यहाँ छलफल गर्न जाँदैछौँ। त्यही व्यक्ति जसले रक्सी खाएको हुन्छ, जो नशामा मदोन्मत्त हुन्छ भनेदेखि त्यो व्यक्तिको स्वभाव एकदम राम्रो हुन्छ, वास्तवमा राम्रो हुन्छ। व्यक्ति जब रक्सीले मातिएको हुन्छ त्यो बेलामा ऊ एकदमै मित्रवत बन्छ, एकदम फ्रेन्डली बन्छ। त्यो बेलामा ऊ मिठो मिठो गाउँछ, त्यो बेलामा ऊ नाच्छ, त्यो बेलामा ऊ सबैजनासँग अँगालो हाल्दै हिँड्छ, गल्लीमा भेटेको कुकुरलाई पनि ऊ अँगालो हाल्छ। एकदम ऊ यस्तो फ्रेन्डली, यस्तो उदार बन्छ। यति मात्र होइन, आफ्नो बगलीमा जुन 1500को नोट छ भनेदेखि त्यो 1500को नोट पनि बाँड्दै हिँड्छ। एक रक्सीले मातेर हिँडेको व्यक्तिलाई मैले हल्लिँदै हिँडिरहेका थिएँ, त्यो व्यक्तिले आफ्नो बगली भरको पैसा झिकेर चाहिँ सबैलाई बाँड्दै हिँड्दै थिए, एकचोटि मैले देखेको थिएँ। त भन्न खोजेको के हो भन्दाखेरि त्यही व्यक्ति जब उसले रक्सी पान गरेको हुँदैन, ऊ नशामा हुँदैन भनेदेखि ऊ एकदम सावधान रहन्छ, हो कि होइन? एकदम सावधान रहन्छ। न उसले आफ्नो गोजीको पैसा कसैलाई झिकेर दिन्छ, न ऊ त्यो बाटोमा हिँडिरहेका कुकुर बिरालोलाई नै उसले आलिङ्गन गर्दछ, न ऊ कोहीसँग उदार भएर बोल्दछ, न उसले कसैको लागि स्पोन्सर गरिदिन्छ, उसले केही पनि गर्दैन, एकदमै सावधान रहन्छ। तर त्यही व्यक्ति जब ऊ रक्सीको नशामा हुन्छ भनेदेखि उसले के के गर्छ, के के गर्छ, बडा विचित्र विचित्रको कार्य गर्दछ। त प्रिय भक्त भागवत, त्यसै गरेर यो कलियुगमा भगवानको लीला पनि यस्तै भयो। कलियुगमा भगवानको लीला पनि यस्तै भयो, भगवान पनि रक्सी खाएर आउनुभयो। तर के हो त यो रक्सी? यो रक्सी भट्टीमा पाउने रक्सी होइन, यो रक्सी हो राधा प्रेमको रक्सी। त कलियुगमा यही राधा प्रेमको रक्सीमा मातिएर उन्मत्त भएर उनै श्रीकृष्ण यस धराधाममा आउनुभयो र अब उहाँले रक्सीको मातमा के के गर्नुभयो त्यसको वर्णन कविराज गोस्वामीले चैतन्य चरितामृतमा गर्नुभएको छ। अब सबैजनाले कृपया ध्यान दिएर सुन्नुहोस्, यो अत्यन्त रोचक, अत्यन्त आनन्दवर्धक रहेको छ यो वर्णन। सबैजनाले कृपया एकदम ध्यान दिएर सुन्नुहोस्। हाम्रा ठाकुरले राधा प्रेमको रक्सीमा प्रमत्त भएर उन्मत्त भएर के के गर्नुभयो, के के गर्दै हुनुहुन्छ र जगतवासीलाई यसबाट कस्तो कस्तो किसिमको लाभ प्राप्त हुन्छ, अब त्यसको बारेमा जानौँ है त। कविराज गोस्वामी अगाडि बताउनुहुन्छ, चिराद दत्तम निज गुप्त वित्तम स्वप्रेम नामामृतमत्युदारः आपामरम यो विततार गौरः कृष्णो जनेभ्यस्तहं प्रपद्ये। कविराज गोस्वामी अगाडि बताउनुहुन्छ, ब्रह्माको एक दिनमा केवल यो लीला एक बार मात्र हुन्छ। अर्थात् ब्रह्माको एक दिनमा ब्रजका ठाकुर ब्रजेन्द्र नन्दन राधा प्रेमको रक्सी पान गरेर यो जगतमा केवल ब्रह्माजीको एक दिनमा आउनुहुन्छ, सधैँभरि आउनुहुन्न। ब्रह्माजीको एक दिनमा अब कति समय हुन्छ, अब त्यसको पनि छोटकरीमा हिसाब किताब गरौँ। ब्रह्माजीको एक दिनमा लगभग 8 अर्ब 64 करोड मानव वर्ष हुन्छ। 8 अर्ब 64 करोड मानव वर्षको अन्तरालमा राधा प्रेममा प्रमत्त भएर ब्रजका ठाकुर मातिएर, जसरी रक्सी खाएको मान्छे एकदमै मातिएर विचित्र विचित्रको कार्य गर्दछ, त्यस्तै कार्य गर्नको लागि भनेर यस धराधाममा आउनुहुन्छ र कलियुगका तपाईँ हामी जनलाई कति भाग्यमानी बनाइदिनु हुँदो रहेछ। ल अब सुनौ है ध्यान दिएर। कविराज गोस्वामी अगाडि बताउनुहुन्छ, केवल ब्रह्माको एक दिनमा अर्थात् 8 अर्ब 64 करोड वर्षको यो एक अन्तरालमा मात्रै हुन्छ। यो अत्यन्त गोपनीय लीला हो र यो गोपनीय लीलामा के हुन्छ कि स्वयं ब्रजका ठाकुर ब्रजेन्द्र नन्दनले आफ्नो गोपनीय भण्डार जुन छ त्यो गोपनीय भण्डार सबैलाई रक्सीको तालमा मातिएर बाँडिदिनुहुन्छ। अब कसरी के हो त त्यो भण्डार? गोपनीय भण्डार, गुप्त भण्डार। आजसम्म कुनै युगमा कुनै अवतारद्वारा त्यो भण्डारको बारेमा प्रकाशित गरिएन, त्यो भण्डार बाँडिएन। त त्यो भण्डार के हो, अब त्यसको बारेमा जानौँ। कविराज गोस्वामी पृथ्वीपति राजाको एउटा सुन्दर उदाहरण दिएर हामीलाई सम्झाउने कोसिस गर्नुहुन्छ। एक पृथ्वीपति राजा थिए, बडा धनाढ्य राजा थिए, सारा पृथ्वीको राजा थिए। ती राजा चाहिँ एकचोटि मदिरापान गरेर प्रमत्त भए, एकदमै पागल भए। अनि त्यसपछि पागलपनको सुरमा उनले के के गरे रे, ल हेर्नुहोस् है, कविराज गोस्वामीले यो सुन्दर उदाहरण दिँदै हुनुहुन्छ कि ती पृथ्वीपति राजाले मदिराको तालमा पागल भएर प्रमत्त भएर आफ्नो एकदमै गुप्त राज्य कोष उनले खोलेर के गरे रे थाहा छ? उनले त्यो झाडु लगाउनेवालालाई अनि त्यसपछि आएर ती आफ्ना राज्यका जति पनि गरिब गरिब छन्, भिखारीहरू छन्, जो पनि छन्, सबैजनाले ए आओ आओ तिमीहरू आओ भनेर, उनी नसामा छन्, उनी मातिएका छन्, यति बेला उनको सुर छैन, तर उनले गरे के भन्दाखेरि आफ्नो राज्यको जुन एकदमै गुप्त भण्डार छ, जहाँ बहुमूल्य बहुमूल्य रत्नहरू राखिन्छ, जहाँ आभूषणहरू राखिन्छ, राज्य कोष राखिन्छ र जहाँ सबैलाई प्रवेशाधिकार हुँदैन, केवल राजालाई मात्रै प्रवेशाधिकार हुन्छ, त्यस्तो गुप्त भण्डार अर्थात् त्यो ट्रेजर बक्सलाई भित्रबाट बाहिर ल्याएर नसाको तालमा है, मदिराको तालमा, कविराज गोस्वामी अगाडि बताउनुहुन्छ, मदिराको तालमा त्यसलाई बाहिर ल्याएर त्यो कुचो लगाउनेलाई पनि बोलाएर अङ्गालो हालेर त्यो जुन खजाना बाकस छ त्यो राज्यकोषको बहुमूल्य सम्पत्ति पनि ए लिएर जाऊ लिएर जाऊ भनेर त्यो झाडु लगाउनेलाई पनि दिनुभयो। अनि त्यसै गरी आएर भारी बोक्नेलाई पनि बोलाएर ए आऊ आऊ भनेर चाहिँ नसाको तालमा उसलाई पनि त्यो राज्यकोष दिनुभयो, त्यो गुप्त भण्डार प्रदान गर्नुभयो। बाटामा जो जति ती राजाले पृथ्वीपतिले भेट्दछन् सबलाई त्यो नसाको तालमा बाँडिदिनु भयो। हेर्नुहोस् है, राज्यकोष सबै बाँडिदिनु भयो। त प्रिय भक्त भागवत, यसै गरेर ब्रजका ठाकुर ब्रजेन्द्र नन्दन श्रीकृष्ण पनि राधा प्रेममा पागल हुनुभयो। वास्तवमा ब्रजेन्द्र नन्दन श्रीकृष्ण राधा प्रेममा यति पागल बन्नुहुन्छ, यति पागल बन्नुहुन्छ, हरदम राधा रानीको चरणलाई आफ्नो वक्षस्थलमा धारण गरिरहनुहुन्छ, हरदम राधा रानीको नाम पुकारेर रोइरहनुहुन्छ। जस्तै जगन्नाथपुरीमा हामीहरूले जगन्नाथजीको यो लीला सुनेका छौँ कि उहाँ हरेक रात्रिमा राधा राधा भनेर रोइरहनुहुने, पुकारिरहनुहुने। हेर्नुहोस् है, अनि जो द्वारकाका महिषीहरू हुनुहुन्छ, द्वारकाका महिषी रुक्मिणी, सत्यभामा आदि, उहाँहरूको मनमा लाग्यो कि हामीहरूले यसरी प्रेम दिन्छौँ, हामीहरूले यत्रो धेरै स्नेह दिन्छौँ, तर पनि हामीहरूको स्नेहले श्रीकृष्णलाई सन्तुष्टि दिइरहेको छैन। र ती राधा को हुन् जसको नाम उहाँ सधैँभरि पुकारिरहनुहुन्छ, रात रातभर नसुतिकन पुकार्नुहुन्छ, रुनुहुन्छ, राधा प्रेममा पागल बन्नुहुन्छ। अरे को हुन् यी राधा भनेर ती द्वारकाका महिषीहरूले पनि राधा रानीको बारेमा जिज्ञासा गर्नुभएको थियो। त वास्तवमा भन्नुपर्दा श्रीकृष्ण राधा रानीमा अत्यन्त पागल हुनुहुन्छ र हरदम राधा प्रेमको मदिरा पान गरेर उहाँ सुदबुद गुमाएर बस्नुहुन्छ। कहिले यमुना पुलिनमा ढल्नुहुन्छ, कहिले बर्सानातिर हेरेर चाहिँ एकदमै टोलाएर एकोहोरो भएर हेरिरहनुहुन्छ, एकदम उहाँको सुदबुद हुँदैन वास्तवमा भन्नुपर्दा। अनि बाँसुरीमा सधैँ राधा नाम गुन्जायमान गरिरहनुहुन्छ, उहाँको बाँसुरीको धुनमा हरदम राधा नामको गुन्जायमान हुन्छ भनेर आचार्यहरूले बताउनु भएको छ। त राधा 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 पुरा जीवन, पुरा एक एक श्वास श्वासमा श्रीकृष्णको राधा राधा राधा। त राधा रानीको जुन मदिरा छ, राधा प्रेमको मदिरामा हाम्रा ब्रजका ठाकुर हरदम प्रमत्त हुनुहुन्छ र यसरी प्रमत्त हुनुभयो, यसरी प्रमत्त हुनुभयो कि यस धराधाममा आएर उहाँले जब लीला गर्नुभयो, यस धराधाममा लीला गर्नुभयो, भौमा लीला गर्नुभयो यही वृन्दावनमा, कि ओहो यसरी प्रमत्त हुनुभयो कि अब यही प्रमत्तताको तालमा उहाँ तुरुन्त चैतन्य महाप्रभु बनेर आउनुभयो। किन भन्दाखेरि जुन लोभ छ त्यो लोभको समय धेरै समय टिक्दैन। जब व्यक्ति लोभी बन्छ भनेदेखि उसले तुरुन्त आफूले लोभ गरेको कुरो प्राप्त गर्न चाहिहाल्दछ। त्यसै गरेर भगवान् ब्रजेन्द्र नन्दनले पनि के गर्नुभयो भन्दा अब यो दिव्य राधा प्रेम छ, यो राधा प्रेमको बाढी ल्याउनको लागि भनेर यस कलियुगमा पुनः अवतीर्ण हुनुभयो चैतन्य महाप्रभुको रूपमा। राधा भाव द्युति सुवलितम, राधा भावलाई अङ्गीकार गरेर र यो राधा प्रेम सारा जगतभरि फैलाउनु भयो। वास्तवमा भन्नुपर्दा स्वयं ब्रजका ठाकुर राधा प्रेम वितरण गर्न भनेर आउनुभयो चैतन्य महाप्रभुका रूपमा। अब राधा रानीको जुन प्रेम छ त्यो त केवल राधा रानीसँग मात्रै छ, अन्य कोहीसँग पनि छैन, यतिसम्म कि ब्रजका ठाकुरसँग पनि छैन। किनभने ब्रजका ठाकुर पनि राधा रानीको त्यो परम उत्कर्षको प्रेमको आस्वादन गर्नको लागि भनेर चाहिँ आउनु हुँदो रहेछ, अवतीर्ण हुनुहुँदो रहेछ। त कविराज गोस्वामीले अगाडि बताउनुहुन्छ यसै विषयमा, राधा र स्वरूप कृष्ण प्रेम कल्पलता, सखी गण हनतार पल्लव पुष्पलता, कृष्ण लीलामृते यदि लता के सिंचय, निज सेक हये पल्लवादेत कोटि सुख हये। राधा रानीको कृपा, राधा रानीको रसानन्द स्वरूप हो।
त्यो उहाँको कृपा उहाँकै सखी मञ्जरी गणहरूको माध्यमबाट सञ्चारित हुन्छ, प्रसारित हुन्छ। हामी कलियुगका जनहरू यति भाग्यमानी छौँ, यति भाग्यमानी छौँ कि स्वयं महाप्रभुले राधा रानीका परम भक्त सखी मञ्जरीहरूलाई, विशेष गरी किङ्करीहरूलाई यस धराधाममा झार्नुभयो। को को हुनुहुन्छ? रूप मञ्जरी, रति मञ्जरी लगायतका राधा रानीका किङ्करीहरूलाई झारेर किङ्करीहरूको मार्फतबाट नै यो राधा प्रेमलाई जगतभर चैतन्य महाप्रभुले वितरण गर्नुभयो। अनि यो कलियुगका जनहरूभन्दा परम भाग्यशाली को हुन्? आजसम्म कुनै युगमा पनि यो प्रेमको भण्डार, यो गुप्त राजकोष खोलिएको थिएन। त स्वयं ब्रजका ठाकुर पागल हुनुभयो राधा प्रेममा, र त्यो पागल हुनुभएको कारणले गर्दाखेरि त्यो प्रेमलाई आज जगतवासीका लागि, जगतवासीहरू आज अयोग्य छन्। जसरी त्यो प्रमत्त राजाले नसाको तालमा जसलाई पनि, त्यो झाडु लगाउनेलाई पनि, भारी बोक्नेलाई पनि, हरेकलाई, त्यो बाटोमा हिँड्ने कुलीलाई पनि बोलाएर ए तिमीहरू यो लिएर जाऊ, यो भण्डार लिएर जाऊ भनेर ती रत्न आभूषणका बाकस बाकस दिएर पठाउँदछन्। त्यसै गरेर भगवान हाम्रा ब्रजेन्द्र नन्दन श्रीकृष्णले के गर्नुभयो? राधा प्रेममा पागल हुनुभएर उहाँले यो प्रेम धर्मको वितरण गर्नुभयो सबैलाई। यो संसारमा पापी तापी, हामी जस्ता पापी संसारमा हामी आज देख्न सक्दछौँ कस्ता कस्ता व्यक्तिहरूले चैतन्य महाप्रभुको कृपा प्राप्त गरेर जगाई मदाई जस्ता, जगाई मदाई भनेका यतिसम्म निकृष्ट, यतिसम्म महापापीहरू थिए। त्यसमा हुन त जन्म ब्राह्मण कुलमा भएको थियो, उच्च ब्राह्मण कुलमा, तर पनि प्रत्येक दिन बलात्कार, प्रत्येक दिन हत्या, प्रत्येक दिन सुरापान, सम्पूर्ण किसिमको पाप कर्महरूमा लिप्त थिए ती जगाई मदाई भन्ने दाजुभाइ। उनीहरूले नगरेको पाप कुनै पनि थिएन। उनीहरूको पापको हिसाब किताब गरेर चित्रगुप्त बेहोस हुनुहुन्थ्यो, चित्रगुप्त पनि मूर्छित हुनुहुन्थ्यो। यमराजजी चकित पर्नुहुन्थ्यो कि यो पापी, यी दुई पापी दाजुभाइलाई कस्तो किसिमको दण्ड यातना दिने होला भनेर एकदमै चकित पर्नुहुन्थ्यो। किन भन्दा यमलोकमा पनि त्यस्तो किसिमको दण्ड छैन, कस्तो किसिमको दण्ड दिने होला। वास्तवमा ती दुई दाजुभाइको घरको बाटो जान पनि मानिसहरू डराउँदथे। यदि ती दुई दाजुभाइको घरको बाटो कोही व्यक्तिहरू जान लागेका छन् भनेदेखि त्यो बेला तुरुन्त देख्ने मान्छेले भन्थे, ए नजाऊ नजाऊ, त्यो बाटै नजाऊ। किन भनेर सोद्धाखेरि, किन भन्दाखेरि त्यहाँ दुईजना महाराक्षसहरू छन् जसको नाम हो जगाई मदाई। त्यहाँ गयो भनेदेखि तिमीहरू जिउँदो फर्किने छैनौ, जिउँदो फर्किने छैनौ। त्यहाँ त हड्डीका पहाडहरू छन्, प्रत्येक दिन तिनीहरूले कति कति मानिसहरूलाई मार्दछन्, वध गर्दछन् र त्यहाँ त हड्डीको ठुल्ठुलो पहाड बनेको छ। तिमीहरू त्यस्तो ठाउँमा जान्छौ, तिमीहरू नजाऊ नजाऊ भनेर बाटो रोक्दथे र ती जगाई मदाईको घर जाने बाटो बदलेर उनीहरू अर्कै बाटो जान्थे भनेर चैतन्य चरितामृतमा बताइएको छ, हाम्रा आचार्यले लेख्नु भएको छ। अब त्यस्ता भयानक महापापी जगाई मदाई जस्तालाई पनि शरणमा परेको कारणले गर्दाखेरि जब उनीहरू नित्यानन्द प्रभुको शरणमा पर्नुभयो, चैतन्य महाप्रभुको शरणमा पर्नुभयो, माफ माग्नुभयो र त्यसपछि तुरुन्त शरणमा परेको कारणले गर्दाखेरि नै यो आजसम्म कुनै युगमा महान महान तपस्वी, महान महान ध्यानी, लाखौँ वर्ष तपस्या गर्ने, कठोरभन्दा कठोर तपस्या गर्ने, शास्त्रमा त यतिसम्म बताइयो, ब्रह्मा जार न पाए एक बिन्दु हेन प्रेम बिलाइल संसारे। महाप्रभुले के गर्नुभयो भन्दा ब्रह्माजीले जुन प्रेम एक थोपा पनि प्राप्त गर्न सक्नु भएन। यद्यपि ब्रह्माजी यो जगतका परम सृष्टिकर्ता हुनुहुन्छ, श्रीकृष्णभन्दा माथि हुनुहुन्न, श्रीकृष्णका पुत्र हुनुहुन्छ। त ब्रह्माजी यो भौतिक जगतका मात्र सृष्टिकर्ता, सम्पूर्ण जगतको होइन, यो भौतिक जगतका मात्रै भगवानद्वारा नियुक्त सृष्टिकर्ता। त यो भौतिक जगतका परम प्रजापति ब्रह्माजीले पनि यो प्रेम रस एक थोपा पनि प्राप्त गर्न सक्नु भएन। त यो प्रेम रस जुन ब्रह्माजीलाई प्राप्त भएन, शिवजीलाई प्राप्त भएन, महान महान योगीन्द्र मुनिन्द्रहरूलाई प्राप्त भएन, यो कसले प्रदान गर्नुभयो? चैतन्य महाप्रभुले। राधा प्रेममा पागल भएर, प्रमत्त भएर, रक्सी खाएर जसरी मान्छे होस हवास रहित बन्दछ, त्यो तालमा यो राधा प्रेम सारा जगतभर वितरण गरिदिनु भयो। अरे वाह! त्यस कारणले गर्दा कलियुगको जन्म कति महिमाशाली छ, कति महान छ। अन्य युगमा कदापि भगवान यसरी पागल भएर आउनुहुन्न। भगवान अन्य युगमा नशा रहित भएर आउनुहुन्छ। अन्य युगमा भगवानका जति पनि अवतारहरू जस्तै श्रीराम अवतार, नृसिंह अवतार, वराह अवतार, यी लीलाले निश्चित रूपले जगत कल्याण गर्नुभएको छ, निश्चित रूपले आफ्नो भक्तहरूको उद्धार गर्नुभएको छ, जसै गजेन्द्रको उद्धार गर्नुभयो। निश्चित यी अवतारहरूले उद्धार गर्नुभयो, भक्तहरूलाई आफ्नो शरण प्रदान गर्नुभयो, तर प्रेम प्रदान गर्नु भएन।
प्रेम प्रदान गर्नु भएन यी लीलाहरूमा, यी अवतारहरूमा। प्रेम प्रदान त कलियुगमा मात्र भयो। कलियुगमा किन? किनकि प्रेम प्रदान गर्नको लागि पागल बन्नुपर्ने हुन्छ। किनभने यो प्रेम भन्ने कुरा यो केवल भगवानको मात्र सम्पत्ति हो। जसरी त्यो राज्य कोषको ढुकुटी त्यो राजाको मात्रै हो, अरू कसैको अधिकार हुँदैन त्यसमा। त्यसै गरी यो प्रेम जुन छ, यो प्रेम भनेको त केवल भगवानको सम्पत्ति हो। यसमा केवल भगवानको एकाधिकार छ, यसमा अरू कुनै पनि जीवको अधिकार छैन। त यो भगवानको एकाधिकार भएको चिज प्रेम, प्रेम रूपी खजाना, यो प्रेम रूपी खजाना कलियुगमा पागल भएर उहाँले वितरण गरिदिनु भयो। ल हेर्नुहोस्, यही कुरालाई कविराज गोस्वामी अगाडि बताउनुहुन्छ। आपने करी आस्वादन सिखाइला भक्तगणे, प्रेम चिन्तामणि र प्रभु धनी, नाही जाने स्थान स्थान जारे तारे कैल दान, महाप्रभु दाता शिरोमणि। एछे गुप्त भाव सिन्धु ब्रह्मा न पाय जार एक बिन्दु, हेन प्रेम बिलाइला संसारे। हेर्नुहोस् के गर्नुभयो, आफैले त्यो प्रेम रसको आस्वादन गर्नुभयो, आफैले त्यो रक्सी खानुभयो, पिउनुभयो, अनि अरूलाई पनि त्यो प्रेम रसको रक्सी पिलाउनु भयो। प्रिय भक्त भागवत, रक्सी खाने मान्छेले के गर्दछ? रक्सी खाने मान्छेले आफूले पनि खान्छ, टन्न लगाउँदछ, अनि त्यसपछि अरूलाई पनि नसामा मातिएर उसले बोलाउँदछ, ए आओ आओ खाओ भनेर सबैलाई। रक्सी खाने मान्छे उदार हुन्छ। रक्सी खाएको बेलामा उसले के के गर्छ, के के गर्छ, त्यसै गरेर भगवान्ले पनि ब्रजेन्द्र नन्दनले के गर्नुभयो, राधा प्रेमको यो मदिरा पान गरेर आउनुभयो, आफैले पनि राधा प्रेमको आस्वादन गर्नुभयो र सारा जगतलाई सिखाइला भक्तगणे, सारा भक्तगणलाई, जगतवासीलाई यो सबभन्दा उच्च कोटिको प्रेम, प्रेम मात्र होइन, सबभन्दा उच्च कोटिको प्रेम जसलाई राधा दास्य भनिन्छ, यो राधा दास्य प्रदान गर्नुभयो। हेर्नुहोस् है, हामी सबै त्यही कलियुगका मनुष्य हौँ जो अन्य सम्पूर्ण युगका मनुष्यहरूभन्दा परम सौभाग्यशाली छौँ, परम भाग्यमानी छौँ। किन भन्दा अन्य युगहरूमा भगवान मदनमत्त भएर आउनु भएन, नसाले चुर भएर आउनु भएन, तर यो युगमा भगवान नसाले चुर भएर आउनुभयो, पागल बनेर आउनुभयो। हेर्नुहोस् है, मदिराले लट्ठ भएर आउनुभयो र हामीहरूलाई के के प्रदान गर्नुभयो, के के प्रदान गर्नुभयो त्यो उहाँलाई नै थाहा छैन। प्रेम उहाँको अधिकार हो, त्यो प्रेम पनि हामीलाई प्रदान गर्नुभयो। किन? किनकि यदि प्रेम प्रदान गर्यो भनेदेखि भगवान भक्तको अधीनमा पर्नुहुन्छ, उहाँले सब कुरा प्रदान गर्नुहुन्छ, मुक्ति प्रदान गर्नुहुन्छ, वैकुण्ठ प्रदान गर्नुहुन्छ, ऐश्वर्य प्रदान गर्नुहुन्छ, तर प्रेम प्रदान गर्नुहुन्न भनिएको छ। तर कलियुगमा त्यो प्रेमै प्रदान गर्नुभयो। हेर्नुहोस् है, कलियुगमा प्रेम प्रदान गर्नुभयो। महाप्रभुले करुणाले अभिभूत भएर कलिजीवहरूलाई के दान गर्नुभयो, यदि त्यसको बारेमा थोरै मात्र पनि सोच्ने हो भनेदेखि, थोरै मात्र विचार पुर्याउने हो भनेदेखि हामीहरू मूर्छित हुन्छौँ। हामीहरूले आफूले आफूलाई हामीले धैर्य धारण गर्न सक्दैनौँ। त यदि कोही व्यक्ति कलियुगको कुनै पनि जीव, कुनै पनि मनुष्य जतिसुकै पतित होस्, जतिसुकै पापी होस्, जतिसुकै अधम होस्, यदि ऊ चैतन्य महाप्रभुको शरणमा पर्दछ, केवल शरणमा पर्दछ, हात जोडेर हे प्रभु म हजुरको हुँ, हे महाप्रभु म माथि कृपा गर्नुहोस् भनेर शरणमा पर्दछ भने उसका सम्पूर्ण पापहरू, उसका सम्पूर्ण दुष्कर्मका फलहरू नष्ट भएर खरानी भएर जानेछन् र उसलाई तुरुन्त महाप्रभुले आजसम्म कुनै युगमा प्रदान नगरेको, ब्रह्माले पनि एक थोपा नपाउनु भएको त्यो अति दुर्लभ राजकोषको जुन भण्डार हो त्यो भण्डार उसलाई प्रदान गर्नुहुन्छ। शास्त्रमा त्यही बतायो, कविराज गोस्वामी अगाडि बताउनुहुन्छ कि कलियुगका जनहरू यति चरमतम सौभाग्य, यति चरमतम सौभाग्य कि कुनै युगमा यति सौभाग्य कलियुगका जनहरूले जस्तो प्राप्त भएन। महाप्रभु एवं उहाँका पार्षदगणको कृपा, यो भजन सम्पत्ति यो कलियुगमा मात्रै अवतीर्ण भएको छ, अन्य कुनै पनि युगमा अवतीर्ण भएको छैन। वृन्दावनको भाव, ब्रज भाव, विशेष गरी ब्रज भावमा पनि राधा दास्यम, राधा रानीको किङ्करी भाव, जुन भाव भनेको प्रिय भक्त भागवत बताइएको छ रसशास्त्रहरूमा कि राधा रानीको मदनखे महाभाव छ। त्यो मदनखे महाभावको आनन्द सर्वश्रेष्ठ हो, त्योभन्दा माथि कुनै पनि छैन। त्यो सर्वोपरि हो, सर्वश्रेष्ठ हो। भगवान पनि त्यसैको लागि लोभिनुहुन्छ, त्यही आनन्द प्राप्त गर्नको लागि लालायित हुनुहुन्छ। कविराज गोस्वामी यहाँ अगाडि बताउनुहुन्छ, हेर्नुहोस् है, कविराज गोस्वामी स्वयं अगाडि बताउनुहुन्छ कि केही छन् राधा प्रेम, केही छन् तार माधुरीमा, केही छन् भावे तिहो भावर। अर्थात् तीन उद्देश्यले श्रीकृष्ण यस धराधाममा महाप्रभु बनेर आउनुहुन्छ। चैतन्य महाप्रभुको रूपमा के के हुन्? उहाँको मनमा लाग्यो, जब उहाँले कृष्णलीला सम्पन्न गर्नुभयो द्वापर युगमा, त्यसपछि जब उहाँ धाममा जानुभयो, उहाँ धाममा गएर उहाँले मनमा विचार गर्नुभयो, राधारानीले मलाई प्रेम गरेर यस्तो आनन्द प्राप्त गर्दछिन्, मैले प्राप्त गर्ने भन्दा पनि कोटि गुणा आनन्द प्राप्त गर्दछिन्, केही छैन राधा प्रेम। राधा प्रेमको रहस्य के हो? के छ त यो राधा प्रेममा? उहाँको मनमा यो जिज्ञासा भयो, जुन कुरो उहाँले पनि बुझ्न सकिबक्सेको थिएन। राधारानीको त्यो अनिर्वचनीय प्रेम छ, त्यो परम उत्कर्षको प्रेम छ, त्यो के हो त्यो प्रेम जसले मैले भन्दा पनि उनलाई करोड गुणा बढी आनन्द प्रदान गरेको छ। हो, त्यसको इच्छा भयो महाप्रभुलाई, त्यो जान्ने इच्छा भयो। अनि केही छैन तारा माधुरीमा, राधा प्रेमको मधुरीमा के हो? त्यो कति मिठो छ, त्यो मिठो अनुभव गर्नको लागि महाप्रभु आउनुभयो। केही छैन भावे तिहो भोर, राधारानीको भाव के हो? राधारानीको प्रेम के हो? राधारानीको प्रेमको मधुरता के हो, मिठास के हो? र राधारानीको भाव के हो? यी तिनटा अपूर्ण, पुरा कृष्णलीलामा पूर्ण भएन यो कुरा। जब धाम फर्किनु भयो त्यसपछि विचार आयो र फेरि आउनुभयो, ए मैले यो काम चाहिँ बिर्सेर आएछु, अब यो काम गर्छु भनेर प्रत्येक कलियुगमा चैतन्य महाप्रभु बनेर आउनुहुन्छ। जब श्रीकृष्ण लीला गर्न आउनुहुन्छ, ब्रह्माजीको एक दिनमा मात्रै हुन्छ। यहाँ कविराज गोस्वामीले अगाडि बताउनु भयो, कृष्ण लीला ब्रह्माजीको एक दिनमा हुन्छ ब्रजमा, सधैँ हुँदैन। अरू बेला नारायण लीला हुन्छ, कृष्ण लीला हुँदैन। त्यस कारणले गर्दाखेरि कृष्ण लीला आफैमा यति दुर्लभ भइहाल्यो कि 8 अर्ब 64 करोड वर्षको अन्तरालमा मात्र एकचोटि कृष्ण लीला हुन्छ। परिपूर्णतम ब्रजेन्द्र नन्दन श्रीकृष्ण आउनुहुन्छ, सर्वकारण कारण श्रीकृष्ण आउनुहुन्छ। अन्य समय भगवानका स्वांश अंश नारायण आदि अवतारहरू आएर लीला गर्नुहुन्छ। यसकारण पनि जगतवासी परम सौभाग्यशाली भइहाले। तर कृष्णलीला हुनासाथ अब चैतन्य महाप्रभुका रूपमा आउनुहुन्छ। किन? किनकि चैतन्य महाप्रभुका रूपमा आउनु भएर अब यिनै तिनटा राधारानीको प्रेम के हो, राधारानीको प्रेम माधुर्य के हो, राधारानीको भाव के हो, यो तिनटा रहस्य अथवा तिनटा जुन भाव छ त्यो भावको आस्वादन गर्नको लागि भनेर महाप्रभु पुनः श्रीकृष्ण पुनः आउनुहुन्छ यस धराधाममा र आफूले पनि राधारानीको यो तिनटा भाव छ यसको आस्वादन गर्नुहुन्छ र सारा जगत जीवलाई पनि यसको आस्वादन गराउनुहुन्छ र परम धन्याति धन्य बनाउनुहुन्छ। त प्रिय भक्त भागवत, त्यसको लागि उहाँले के गर्नुहुन्छ? अब जोसँग जे छ उही आउनु पर्यो दिनका लागि। जस्तै उदाहरणको लागि यदि मसँग धन छ भनेदेखि मैले मात्र धन दिन सक्दछु, मसँग धन छैन भने मैले कसरी धन दिन सक्छु? सक्दिनँ नि। हो, त्यसै गरी यो परम उत्कर्षको राधा प्रेम दिनको लागि त राधारानी नै आउनुपर्छ, राधारानी नै आउनुपर्छ। त्यस कारणले गर्दाखेरि राधारानी र श्रीकृष्णको मिलित तनु चैतन्य महाप्रभु हुनुहुन्छ, आउनुभयो र आफ्ना दिव्य पार्षदहरू रूपमञ्जरी, रतिमञ्जरी लगायत राधा किङ्करीहरूलाई यस धराधाममा झार्नुभयो र सारा जगत जीवलाई यो राधा प्रेमको वितरण गर्नुभयो। त हामीहरू ती परम सौभाग्यशाली मनुष्यमा गनिन्छौँ जसले चैतन्य महाप्रभुको चरणको यति महान कृपा प्राप्त गरेका छौँ। यदि यो कृपा हामीहरूले विचार मात्र गर्ने हो भने पनि हामीहरू साँच्चै मूर्छित हुन्छौँ, हामीहरू मूर्छित हुन्छौँ, हामीले सोच्न पनि सक्दैनौँ यति ठुलो कृपा भयो। भगवान्ले, हाम्रा ठाकुरले पागल भएर के गर्नुभयो त्यो उहाँलाई नै थाहा छैन। जसरी नसामा पागल भएको व्यक्तिले के गर्छ त्यो उसलाई नै थाहा हुँदैन। हुनसक्छ कुनै कुनै बेला त नसामा पागल भएको व्यक्तिले आफ्नी पत्नी पनि अरूलाई दिन सक्दछ। भन्न खोजेको आफ्नो सबैभन्दा गुप्तभन्दा पनि गुप्त कुरो अरूलाई दिन सक्छ। त्यही भयो यो कलियुगमा, कुनै युगमा नदिएको कुरो कलियुगमा दिनुभयो। त्यो प्रेम, प्रेम धर्म, राधा प्रेम, राधा दास्य, राधा प्रेम, मञ्जरी भाव, राधा किङ्करी भाव। किन राधा किङ्करी भाव भन्दा, किनभने राधा रानीले जुन आनन्दको आस्वादन गर्नुहुन्छ, जसको लागि श्रीकृष्ण पनि लालायित हुनुहुन्छ, त्यो आनन्दभन्दा 100 गुणा बढी आनन्द राधा रानीका दासीहरूले प्राप्त गर्नुहुन्छ, राधा रानीको सेवामा रत रहनेहरूले प्राप्त गर्नुहुन्छ भनेर रसशास्त्रहरूमा बताइयो। जतो सुख वृषभानु नन्दिनी शतगुण सुख सङ्गिनी। वृषभानु नन्दिनीले जुन मदन के महाभाव, जुन परिपूर्णतम लेभलको आनन्द प्राप्त गर्नुहुन्छ, उहाँले भन्दा ठुलो आनन्द कसैले पनि प्राप्त गर्न सक्नुहुन्न। यो त हामीले बुझिसक्यौँ। हो, राधारानीको आनन्द नै सर्वोपरि आनन्द हो, त्योभन्दा माथि आनन्दको लेभल छँदै छैन, छँदै छैन आनन्दको लेभल। राधारानीको आनन्दभन्दा तल्लोमा पर्दछ कृष्णको आनन्द। हेर्नुहोस् है, अब यहाँ विचित्रको कुरा यो भयो कि राधारानीको सेवामा लाग्ने, राधारानीको प्रसन्नताका लागि राधारानीको किङ्करी बनेर सेवा गर्ने राधारानीका मञ्जरी दासीहरूले राधारानीको भन्दा पनि 100 गुणा बढी आनन्द राधारानीको कृपाले प्राप्त गर्ने। ल हेर्नुहोस् है, त आजसम्म यो जगतवासीलाई प्रदान भयो? आजसम्म प्रदान भयो? प्रदान भएन।
केवल महाप्रभु र महाप्रभुका पार्षदहरूद्वारा मात्रै प्रदान भयो। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।